नेपाल आमाको रगत खानुभन्दा गाँजा खानु ठिक हो। देश त गाँजा नखानेहरूले बिगारेको, घुस खानुभन्दा गाँजा खानु ठिक हो। तपाई अहिलेको राजाको आह्वानलाई सहयोग गर्नुहोस्, समर्थन गर्नुहोस्, नत्र नेपाल बस्दैन, निश्चित हो। राष्ट्रपति नामको, प्रधानमन्त्री नामको विदेशी दलालहरू एउटा बेलुनमा हाइड्रोजन भर्नेलाई तिमी पक्राउ गर्छौ, थू तिम्रो विवेकलाई। जसले यो देशको धर्म, संस्कृति, परम्परा, इतिहास अन्त्य गर्यो, तपाई त्यसलाई नेता मान्नुहुन्छ, त्यसको कार्यकर्ता हुँ भन्नुहुन्छ भने तपाई मातृ बलात्कारी सरह हुनुहुन्छ। राष्ट्रपति, प्रधानमन्त्री, मन्त्रीहरूलाई दिएको सेनाको सुरक्षा फिर्ता बनाउनुपर्छ। अब यो आह्वान बमोजिम विदेशी दलालहरू थिए, म सबैलाई भन्दिनँ, दलालै हुन्, विदेशीले लगानी गरेको थियो तिनीहरू। विधेयक सभामुखले लाने हो, संविधानमा देखाइदेऊ मलाई, यस्तो संविधान जलाए केही हुँदैन। सिमानाबाट खुरुखुरु नेपाल आएर हस्पिटलमा सस्तोमा बच्चा जन्माउने, ती बच्चाहरूको हस्पिटलमा जन्मेको प्रमाण देख्ने बित्तिकै नागरिकता दिइहाल्ने कानुन बनेको छ। यसले अबको 15 वर्षमा नेपालमा रैथाने नेपालीहरू अल्पमतमा पर्छन्, निश्चित हो। कुनै दलले अब यसलाई सुधार्नेवाला छैन, कुनै नेताले सुधार्नेवाला छैन।
रोगीलाई निरोगी बनाउँदै खुसी बाँड्दैछ वैदिक आयुर्वेद सेवा प्रणाली। वैदिक आयुर्वेद सेवा प्रणालीमा दिशा घरको जुनसुकै समस्या निको बनाउन सम्भव छ।
म यत्तिकै बोलिरहेको छैन, अदालतले धेरै मुद्दाहरूमा राम्रो निर्णय पनि गरेको छ, तर राष्ट्रियता बेच्ने विषयमा सहमति जनाएको छ। नागरिकता विधेयक यही हो, त्यो विधेयक होइन, अध्यादेश हो। नेपालका युवा जति सबै विदेशमा बेचेर हाम्रा युवालाई दुबई, कतार र मलेसियाको सरकारसँग जागिर माग्न पठाएर सङ्घीयताको नाममा नेताले युवा भन्नेहरूले वडादेखि केन्द्रसम्म जागिर खाएर अनि हाम्रो देशको सिमाना खुला राखेर त्यो सिमानाबाट खुरुखुरु नेपाल आएर हस्पिटलमा सस्तोमा बच्चा जन्माउने, ती बच्चाहरूको हस्पिटलमा जन्मेको प्रमाण देख्ने बित्तिकै नागरिकता दिइहाल्ने कानुन बनेको छ। यसले अबको 15 वर्षमा नेपालमा रैथाने नेपालीहरू अल्पमतमा पर्छन्, निश्चित हो। र नेपाली जति विदेश जाने बित्तिकै यहाँको नागरिक अधिकार खोज्ने, नागरिकता अन्त्य गरिदिने र हामीलाई अल्पमतमा पुर्याउने र फिजी बनाउने योजना बनेको छ। म विदेशमा रहने सबै नेपालीहरूलाई एकपटकको नेपाली सधैँको नेपाली हुन्छ, उनीहरूको नागरिकता सधैँ क्रियाशील हुन्छ, उनीहरू यहाँ राजनीतिक अधिकार पनि प्राप्त गर्नुपर्छ। विदेशीलाई राजनीतिक अधिकार दिएर नेपालीलाई अल्पमतमा पारेर फिजी बनाउने देखादेखी प्रयत्न विदेशीको जो थियो त्यसलाई सर्वोच्च अदालतले त्यो अध्यादेशलाई विधेयक भनेर मान्यता दिएको विरुद्ध खेद प्रकट गर्छु र विदेशमा भएका सबै नेपालीहरूलाई तपाईँको सन्तान दर सन्तान यहीँको नागरिकता चाहिन्छ भने, यहाँको सम्पूर्ण अधिकार तपाईँलाई चाहिन्छ भने तपाईँ अहिलेको राजाको आह्वानलाई सहयोग गर्नुहोस्, समर्थन गर्नुहोस्, नत्र नेपाल बस्दैन, निश्चित हो। अदालतले नै अन्त्य गरिदियो यो नागरिकता अध्यादेशलाई स्वीकार गरेर। यो देशघाती छ, यो राष्ट्रघाती छ। कुनै दलले अब यसलाई सुधार्नेवाला छैन, कुनै नेताले सुधार्नेवाला छैन। अब यो कदमले मात्रै सुधार्छ भन्छन् धेरै। गाँजा खाने, विदेशीको पैसा खानुभन्दा गाँजा खानु ठिक हो। म गाँजाको अभियानलाई समर्थन गर्छु। नेपाल आमाको रगत खानुभन्दा गाँजा खानु ठिक हो। देश त गाँजा नखानेहरूले बिगारेको, खानेले होइन। घुस खानुभन्दा गाँजा खानु ठिक हो। गाँजाको प्रचार होइन, मैले दृष्टान्त बताइरहेको छु। अर्को कुरा, मलाई थाहा हुँदा बच्चामा हाम्रा गाउँैभरि त्यो जिल्लैभरि सुर्तीको खेती हुन्थ्यो, होइन र पुण्य सर? राजवंशी सन्थाल समुदायका धेरै साथीहरूले, चौधरी साथीहरूले सुर्ती खेती गर्नुहुन्थ्यो। चुरोटको कम्पनी खुला गर्ने अनि सुर्ती खेती बन्द गर्ने के हो? त्यो चुरोट उत्पादन गर्न सुर्ती विदेशबाट आयात गरिएको छ। नेपाली किसानको सुर्ती खेती बन्द गरेर के हो?
त्यो चुरोट बनाउने खालको थिएन सुर्ती त भर्जिनिया चाहिन्छ।
त्यसलाई केमिकलाइज गरेर गर्न सकिन्थ्यो, सकिन्छ, अहिले पनि बन्छ। चुर चाहिँ फेरि त्यही सुर्तीबाट बन्थ्यो,
चुर चाहिँ भन्छ।
त्यो पनि धुम्रपानै। बनाउन नसकिनेलाई सकिन्छ, खाने खालको छैन भने नखाउँ, चुरोट कम्पनी बन्द गरिदेऊ, केही फरक पर्दैन। हो के? अहिले पनि चुर तराईमा बिक्री भइरहेछ इन्डियाबाट आउने। यो सबै नेपालका नेताहरू विदेशीलाई मात्रै पक्ष पोषण गर्ने हुन्। अब योभन्दा बाँकी केही छ? टङ्कदाहालज्यूको रिपोर्टलाई एकदम बडा गम्भीरतापूर्वक त्यहाँ प्रमाणसहित छन्, हेरिदिन म सबै देशवासीलाई आग्रह गर्छु। देश विदेशीले चलाएको हो, ढुक्क हो, यी दल र नेताहरू सबै विदेशीका एजेन्टहरू हुन्। राष्ट्रवादी भन्ने पनि विदेशीसँग मिलेर चुनावमा घाँटी जोडेर गएकै हुन्। अब अर्को आह्वान गर्छु म विनम्रतापूर्वक, त्यो मलाई थाहा छ कि रोड म्याप राजाको भनेको अबको सबै पक्षहरूसँग निरन्तर छलफल खुला रूपमा गरेर, खुला रूपमा सरकारले व्यवधान खडा गर्न खोज्यो भने त्यो बङ्गलादेशको त विदेशी तत्त्व पनि संलग्न थियो, नेपालमा स्वतःस्फूर्त देशभक्त नागरिकहरूको बङ्गलादेशको भन्दा खतरनाक सहयोगपूर्ण यी विदेशी दलालका विरुद्ध प्रतिरोध पनि हुनेछ। यसैले म विनम्रतापूर्वक निवेदन गर्छु कि हामी सबैले अबको धर्म, संस्कृति, परम्परा, इतिहास सबै रक्षा गर्नका लागि यो आह्वानलाई साथ नदिने हो भने हाम्रो सम्पूर्ण रूपमा अन्त्य हुनेछ। कानुन बनाएका छन् नेताहरूलाई भ्रष्टाचारको मुद्दा नलगाउने, नेतालाई खुरुखुरु नेताहरूले न्यायाधीश नियुक्त गर्ने। अनि बालुवाटारको जमिनमा देख्नुभयो नि, नेतालाई मुद्दा लगाउनु त पाप लाग्छ भनेर विशेष अदालतले भन्यो, कर्मचारीलाई मात्रै जेल पठायो। यो के हो? म आह्वान गर्छु नेपालको कर्मचारी समेत र सचिव, मुखिया, खरदार, बैदार, मुख्य सचिव सबैलाई सरकारको निर्णय नमान्ने अवज्ञा सुरु गर्नुहोस्। मलाई थाहा छ प्रहरीका साथीहरूले अहिले लाठीचार्ज गर्ने आदेश आउँदा लिखित दिनुहोस् भन्न थाल्नु भएको छ, दोष उनीहरूलाई मात्रै। ओ राष्ट्रपति नामको, प्रधानमन्त्री नामको विदेशी दलालहरू, एउटा बेलुनमा हाइड्रोजन भर्नेलाई तिमी पक्राउ गर्छौ, थू तिम्रो विवेकलाई। योभन्दा भन्नु केही छैन। नागरिकको यो हालत। मुलुकलाई चाहिएको छ सद्दाम हुसेन जस्तो एउटा शासक, जसले विदेशीको दलाल गर्ने आफ्नै छोरी ज्वाइँलाई हवेलीमा बोलाएर आफैले हत्या गरिदियो। त्यस्तो निर्मम कठोर, किनकि निर्ममताभित्र दया हुन्छ देशप्रतिको, जनताप्रतिको। भगवान कृष्ण जस्तो करुणाको सागर हुन्छ, तर हजुरबा भए पनि छातीमा धनुबाण चलाऊ भनेर भन्छ। निर्ममता होइन त्यो, करुणा हो देशप्रति, जनताप्रतिको। त्यस्तो निर्मम र कठोर एउटा निर्णय जरुरी छ। तत्कालै यो सरकार भङ्ग गर्नुपर्छ, स्वतन्त्र नागरिक सरकार गठन गर्नुपर्छ र राष्ट्रोत्थानको एउटा अर्थोत्थानको मार्गमा हामी अगाडि बढ्नुपर्छ। र कसै कसैले भन्छन् त स्वागत नेपाल नयाँहरूको विरोध गर्छस् र त्यसैले अहिले यो राजाको आह्वानको प्रचार गर्छस्। म चुनौती दिन्छु, म निवेदन पनि गर्छु, बालेन शाहज्यू, राजाको अहिलेको आह्वानमा तपाईँको धारणा के हो सार्वजनिक गर्नुहोस्, के हो? मौन बसेर लोकप्रिय सधैँ भइँदैन। चुनौती लिनुहोस्। तपाईँलाई केही मान्छेले गाली गर्छन्, अहिले जस्तो सबैको प्रशंसा पाउनुहुन्न, तर देशभक्त बन्नुहोस्, राजाको समर्थनलाई स्वागत गर्नुहोस्, राजाको अहिलेको आह्वानलाई। बालेन शाहज्यू, तपाईँको सार्वजनिक हुनैपर्छ। अरू कुरा गरेर तपाईँले स्थितिलाई र मान्छेको ध्यानलाई अर्कोतिर नमोड्नुहोस्। गोपी हमालज्यू, तपाईँको धारणा के छ राजाको आह्वानप्रति? मान्छे चुप बसुन्जेल लोकप्रिय हुन्छ। अहिले दाबी गर्छु, बालेन शाहज्यूले यो राजाको आह्वानप्रति आफ्नो धारणा राख्नुभयो भने उहाँलाई अहिलेसम्म जय जय गर्नेहरू केहीले विरोध गर्ने छन्। हिम्मत गर्नुहोस्, हामी जस्तो आलोचना छ भने हिम्मत गर्नुहोस्, सधैँ लोकप्रिय मात्रै नबन्नुहोस्, कठोरतापूर्वक निर्णय लिनुहोस् र राजाको यो आह्वानलाई तपाईँ स्वागत गर्नुहोस्। तपाईँ देशभक्त हो भने, विदेशी दलाल हो भने नगर्नुहोस्। रविको विरोध तैँले गर्छस्, त्यही भएर राजाको आह्वानमा मलाई बिचमा अरूले पनि प्रश्न गर्दै थिए, उहाँको धारणा के छ राजाको यो आह्वानमा, त्यसपछि उहाँको बारेमा कुरा हुन्छ, त्यसपछि, नत्र उहाँका विषयमा कुनै प्रश्न उठाउनु पनि हुन्न, गर्नु पनि हुन्न। हर्क साम्पाङज्यू, तपाईँको धारणा के छ? विनम्रतापूर्वक निवेदन गर्छु, मलाई यो देश बनाउन चाहिँ हर्क साम्पाङकै शैली चाहिन्छ भन्ने लाग्छ। सङ्गठनलाई, राजनीतिक दललाई, सबैलाई श्रममा जोडेर लानै पर्छ, हर्क साम्पाङको शैलीको विकासको मोडेल नेपालका लागि जरुरी छ। नेपाली सेना तत्काल तयार रहनुपर्छ। हामी सबै युवाहरू सैनिकमा भर्ती हुन तयार छौँ। हामी अनिवार्य सैनिक स्वयंसेवाको पक्षमा छौँ। त्यो सेना उत्पादन सेना हुनेछ, निर्माण सेना हुनेछ, सेवा सेना हुनेछ। देशको सबै बजेट अरूले सैन्य बजेट भने पनि बनोस्, केही फरक पर्दैन। राष्ट्र त्यसरी बन्छ।
सीता ढकाल, गैँडाकोट 1 नम्बर। मलाई त यो समस्याहरू त विभिन्नहरू थिए। यो घाँटी एकदम धेरै सुक्खा हुने, जे खाए पनि मुखमा थुकै नआउने के, घाँटी त्यसै टाइट हुने, पानी खायो एकैछिनपछि मुखमा थुक हुने, तर घाँटी चाहिँ सुक्खा हुने। सरकारी हस्पिटलमा नि गएँ अनि मलाई त्यो औषधि खाएर सन्चो भएन। त मैले रेडियोहरू सुन्दा पनि वैदिकमा एकदम सन्चो भएका खबरहरू मैले धेरै सुनेकी थिएँ। अब त्यहाँ सन्चो हुने भएछ भने त्यहाँकोले हुन्छ, नत्र अन्तकोले मलाई चाहिँ हुँदैन भनेर गएकी। नभन्दै मेरो विश्वास मैले जे बोकेर गएको थिएँ त्यो मैले पूर्ण पाएँ। हाम्रो लागि यो भगवानले दिएको वरदान हो भन्छु कि मैले। भगवानले दिएको औषधि त कुनै बनावटी होइन, यो एकदम सत्य हो।
सम्पर्क वैदिक आयुर्वेद सेवा प्रणाली।